सांस्कृतिक खाना महोत्सवको नाम दिएका छौँ। यस चिकन एन्ड एग फुड रत्ननगर महोत्सव 2082 अन्तर्गत चिकन एन्ड एग फुड फेस्टिभलको हामी कार्यक्रमलाई ढिलो नगरिकन औपचारिक रत्ननगर महोत्सव 2082 अन्तर्गत आयोजना गर्न लागि सौराचोकमा आयोजना गर्न लागि चिकेन एन्ड एग फुड फेस्टिभल 2082मा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै अबको कार्यक्रमलाई म विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै फुड फेस्टिभल छैटौँ सांस्कृतिक खाना महोत्सवको चिकन एन्ड एग फुडमा बाह्रसिंहे तथा हिमालयन डिस्ट्रिक्ट रहेको छ। यसै गरी श्री शङ्कर गिरीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं रत्ननगर सांस्कृतिक खाना महोत्सवका संयोजक श्री ज्ञानबहादुर विश्ववालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हामीले प्रमुख अतिथिज्यूलाई एकछिनमा उहाँ अन the way हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि आसन ग्रहण गराउनेछौँ। अब म आसन ग्रहणकै क्रममा राष्ट्रिय पंक्षी रोग अन्वेषण केन्द्र चितवनका प्रमुख श्री डाक्टर विजय श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेउपानेज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूको विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई जोड्न गइरहेको छु। राष्ट्रिय पंक्षी रोग अन्वेषण केन्द्र चितवनका प्रमुख श्री डाक्टर विजय श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय हरिहर भवन ललितपुर पशु विकास अधिकृत डाक्टर सुस्मिता भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेन्द्र प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म रत्ननगर महोत्सव अन्तर्गत विभिन्न कालखण्डमा मूल संयोजक भई काम गर्नुभएका पूर्व अध्यक्षज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। रत्ननगर महोत्सव 2074 र 76का मूल समिति संयोजक श्री राजेन्द्र राम रेग्मीज्यू, यसै गरी 72का मूल समितिका संयोजक हाम्रो जो यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ ज्ञानबहादुर विश्वनाथज्यू, यसै गरी 2068 र 70का मूल समितिका संयोजक श्री दीपक कुमार कर्मचारीज्यू, यसैगरी 2066 का मूल समितिका संयोजक राजेन्द्र कुमार श्रेष्ठज्यू, यसैगरी 2064 मूल समितिका संयोजक श्री नारायण काजी श्रेष्ठज्यू, यसैगरी 62 का मूल समिति संयोजक श्री केशव नारायण श्रेष्ठज्यू, यसैगरी रत्न महोत्सव 2060 का मूल समितिका संयोजक श्री गोपालराज कर्मचारीज्यू, रत्न दशैं महोत्सव 2057 मूल समितिका संयोजक श्री विश्व मल्लज्यू, यसैगरी रत्न उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष श्री हरिशरण पाठकज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्न उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष एवं रत्न महोत्सव 2082 का स्टियरिङ कमिटी सदस्य श्री निराजन खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर सांस्कृतिक खाना महोत्सव 2082 का प्रायोजक नेपाल कुखुरा व्यवसायी मञ्च चितवनका अध्यक्ष श्री रघुनाथ भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा चिकेन एण्ड एग फुड फेस्टिभलका सहप्रायोजक बाह्रसिंहे याक ब्रुअरीका प्रमुख श्री सन्देश विष्टज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी हिमालयन डिस्टिलरीका प्रमुख सायद उमेश गिरीज्यू यहाँ अनुपस्थित हुनुहुन्छ, उहाँको अनुपस्थितिमा प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल लेयर्स कुखुरा पालक सङ्घका अध्यक्ष श्री विनोद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल ह्याचरी उद्योग सङ्घका केन्द्रीय सचिव परशुराम अधिकारीज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी चितवन नलपुर दाना उद्योग सङ्घका अध्यक्ष वीरबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी रामपुर क्याम्पसका डाइरेक्टर डाक्टर रेमवन्त कुमार भट्टराईज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल पोल्ट्री कल्याणकारी सङ्घका अध्यक्ष श्री महेश्वर पोखरेलज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्न महोत्सव 2082 का सहप्रायोजक एग्रोमिक्स फिड एन्ड इन्डस्ट्रिज एग्रोमिक्स फिड इन्डस्ट्रिजका कार्यकारी प्रमुख डाक्टर आनन्द सिंहलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी रत्ननगर महोत्सव 2082 का स्टियरिङ कमिटीका सदस्यज्यूहरूको मैले नाम लिन गइरहेको छु, क्रमशः अगाडि आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रत्ननगर महोत्सव 2082 का स्टियरिङ कमिटीका सदस्य श्री रामशरण नेपालज्यू, यसैगरी स्टियरिङ कमिटीका सदस्य श्री राममणि थपलियाज्यू, यसैगरी स्टियरिङ कमिटी सदस्य श्री हरिप्रसाद अधिकारीज्यू, स्टियरिङ कमिटी सदस्य श्री शिवराज मैनालीज्यू, स्टियरिङ कमिटी सदस्य श्री विनोद घिमिरेज्यू, स्टियरिङ कमिटी सदस्य श्री सूर्यप्रकाश रेग्मी।
पञ्छी मन्त्रालयका निमित्त सचिव सुशील केसीज्यू, त्यसै गरी ड्यासमा आसीन हरिहर भवनका आदरणीय डाक्टर साहब र रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं एफएनसिसिआईका केन्द्रीय सदस्यज्यू, पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सबैलाई यो रत्ननगर महोत्सव 2082 को छैटौँ रत्ननगर सांस्कृतिक खाना महोत्सव 2082 मा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले 2070 सालदेखि निरन्तर रूपमा यो खाना महोत्सव हामीले गरिरहेका छौँ र विशेष गरेर कहिले कहिले हामीले विभिन्न विधामा गरेका छौँ, कहिले बङ्गुरलाई प्रमोसन गर्ने गरेका छौँ, कहिले विभिन्न अन्य खानाहरूलाई गरेका छौँ भने यसपालि चाहिँ हामीले रैथाने खाना र चिकेन एण्ड एग फुड फेष्टिबल भनेर चाहिँ त्यसको स्लोगन हामीले बनाएका छौँ र अहिले विशेष गरेर चिकेन एण्ड एग फेस्टिभललाई चाहिँ पहिलो प्राथमिकता हामीले राखिरहेका छौँ। र यो रत्ननगर महोत्सव सधैँ भइरहँदाखेरि यो फुड फेस्टिभलले पनि एउटा सांस्कृतिक रूपमा चाहिँ यहाँ भएका जनजातिहरूलाई चाहिँ समेट्ने, यहाँ भएका रैथाने खानाहरूबाट उत्पादन भएका चिजहरूलाई चाहिँ यहाँ पस्किने र विशेष गरेर चाहिँ यहाँका महिला उद्यमशीलता महिलाहरूले रत्ननगर उद्योग वाणिज्य विभिन्न महिलाहरूलाई उद्यमशील बनाइरहँदाखेरि विभिन्न महिलाहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ यहाँ पस्किने त्यो हामीले आयोजना गरेका छौँ। अहिले पनि हामीले देखिरहेका छौँ विभिन्न स्टलहरूमा त्यो खालको चाहिँ स्टलहरू राखिएको छ र विशेष गरेर हामीलाई विभिन्न यो बाह्रसिँगे ले हामीलाई चाहिँ प्रायोजन गरेको छ। विभिन्न अन्य चिजहरूबाट पनि हामीलाई चाहिँ प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ भनेदेखि अहिले हामीले विशेष त यो आजदेखिबाट हामीले 5 दिनसम्म निरन्तर रूपमा चाहिँ बेलुका 5 बजीदेखि हामीले 9 बजे 10 बजीसम्म चाहिँ हामीले यस्ता यो कार्यक्रम सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्छौँ र यो सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरूलाई पनि पहिलो प्राथमिकताभित्र हामीले राखिरहेका छौँ र यहाँहरू सबैले आफ्नो ठाउँबाट र विशेष गरेर पत्रकार मित्रहरूले चाहिँ यो फुड फेस्टिभललाई चाहिँ विभिन्न मिडिया मार्फत चाहिँ अझ यहाँहरूले चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ सहयोग गरिदिनु भयो भने, त्यो खालको प्रचार प्रसार गरिदिनु भयो भने पक्कै पनि यो फुड फेस्टिभललाई चाहिँ एउटा चाहिँ यो आजको पहिलो दिन भएको हुनाले अलिक केही उपस्थिति कम रहेको देखिरहेको छु। तैपनि भोलिदेखिबाट यसले चाहिँ त्यो खालको चाहिँ माइलेज लिनेछ भन्ने आशा र विश्वास गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि यो पशुपन्छी मन्त्रालयबाट विभिन्न मन्त्रालयबाट चाहिँ यहाँ हाम्रो उपस्थित रहेको छ। उहाँ सबैलाई हार्दिक स्वागत गर्दै र यो कार्यक्रममा रहेर हामीलाई आफ्नो ठाउँबाट सहयोग गर्ने सबैलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
सार्नेछौँ। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित चिकन एन्ड फुड फेस्टिभल कार्यक्रमका प्रमुख अतिथिज्यू, सभा अध्यक्षज्यू र उपस्थित विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई पशु सेवा कार्यालय चितवनको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस विशिष्ट अवसरमा मेरो तर्फबाट के मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि एकदम आयोजक टोलीलाई म एकदम धन्यवाद दिन चाहन्छु। यस चिकन एन्ड फुड फेस्टिभल कार्यक्रमले कृषकहरूको विभिन्न समस्याहरू जस्तो बजारीकरणको अहिले व्यापक समस्या रहेको छ, ती समस्याहरूलाई पनि हल गर्न सहयोग पुर्याओस् र किसानको खोरदेखि ओठसम्म आफ्ना उत्पादनहरूलाई सजिलैसँग पुर्याउन एउटा माध्यम बनोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर यस्तो कार्यक्रमहरूले अहिले विगत केही समयहरूमा देख्न सक्छौँ, दुधको पनि अब बिक्री नभएर समस्या भइरहेको छ भने त्यस्तै गरेर माछा मासु पनि अलिकति केही रूपमा चाहिँ कहिलेकाहीँ बिक्री हुने नहुने समस्याहरू आइरहेको छ। ती समस्याहरूलाई पनि सहजीकरण गर्ने र मासु, दुध, अन्डा उपभोगमा वृद्धि ल्याउनेछ भन्ने विश्वासको साथ यस कार्यक्रमको भव्य सभ्य सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय हरिहर भवन ललितपुरका पशु विकास अधिकृत डाक्टर सुस्मिता भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, आयोजक टिम, प्रायोजक टिम, सहप्रायोजक, संरक्षक एवं उपस्थित सम्पूर्णमा म राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयमा हाल पशु विकास अधिकृतमा कार्यरत डाक्टर सुस्मिता भट्टराईको तर्फबाट न्यानो नमस्कार। रत्ननगर महोत्सवको 13औं संस्करणमा यस चिकन एन्ड एग फुड फेस्टिभलको समुद्घाटन कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरी न्यानो आतिथ्यता प्रदान गर्नुभएकोमा म आयोजक टिमप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमले कृषि तथा पशुपन्छी क्षेत्रको विकासका साथसाथै स्थानीय उत्पादनको प्रवर्धन, सांस्कृतिक पहिचानको संरक्षण र पर्यटक प्रवर्धनमा समेत टेवा पुर्याउँछ भन्ने आशा गरेकी छु। र यसका साथसाथै किसान, उद्यमी र व्यवसायहरूको मनोबल उच्च पार्दै स्थानीय अर्थतन्त्र पनि सुदृढ गर्नेछ भन्ने आशा राखेकी छु। यस्ता कार्यक्रमहरूको निरन्तरता हुनु अति आवश्यक छ र यसका लागि सम्बन्धित सरोकारवालाहरूबीच समन्वयन अझै गाढा हुनु आवश्यक छ र हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सम्भव भएसम्म हामीले गर्न सकिने सहयोग समन्वयनका लागि हामी सदा तयार हुनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
तथा यहाँ हामी सम्पूर्णको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई साथ दिनको लागि ड्यासमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
नदै ए म त के हो त, म भाट्ने हो। तपाईँहरू पनि ए घर आएर मलाई पठाइदिनु।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तिहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, वास्तवमा यो चाहिँ निकै राम्रो कार्यक्रम चाहिँ अहिले आयोजना भएको छ र यो कार्यक्रम चाहिँ यो लोकेसन हाम्रो चाहिँ यो कार्यक्रमको लोकेसन यहाँ र अर्को चाहिँ हाम्रो रत्ननगर महोत्सव लोकेसन चाहिँ अलिकति फरक पर्यो। यो कार्यक्रम चाहिँ त्यहाँ हामीले चाहिँ सेटअप गर्न सकेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। र यो चिकन चाहिँ चिकन एन्ड फुड फेस्टिभल र हजुरको चिकन एक बास्केटको रूपमा पनि चिनिन्छ र मासु उत्पादनमा पनि चिकन अगाडि छ र बागमती प्रदेश नै अन्डा उत्पादनमा चाहिँ एकदम अगाडि चाहिँ रहेको छ। र दुर्भाग्य चाहिँ एउटा के मैले चाहिँ मन्त्रालयमा बसेर हेर्दाखेरि पशुपन्छी विकास महाशाखाको प्रमुखको रूपले हेर्दाखेरि यो अन्डा उत्पादन र मासु उत्पादन कुखुराकोमा चाहिँ नेपाल सरकारको लगानी चाहिँ एकदमै न्यून भएको चाहिँ मैले महसुस गरेको छु। र सरकारी कार्यक्रमहरू 2058 सालमा गरिबी निवारण कार्यक्रम भनेर कुखुराको कार्यक्रम विभिन्न जिल्लाहरूमा सुदूरपश्चिमको जिल्ला, मध्यपश्चिमको जिल्ला र विभिन्न जिल्लामा चाहिँ पशु उत्पादन निर्देशनालयले सञ्चालन गरेदेखि बाहेक अरू कुनै पनि कार्यक्रमहरू चाहिँ नेपाल सरकारले कुखुरा सम्बन्धी कार्यक्रम चाहिँ सञ्चालन नगरेको देखिन्छ। र हाम्रो यस प्रदेशको बागमती प्रदेशको तत्कालीन सचिव चाहिँ डाक्टर शरण कुमार पाण्डे सरले चाहिँ पोल्ट्री बोर्ड पनि गठन गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ आवाज उठाउनु भएको थियो भने त्यो कुरा पनि अहिले चाहिँ पछाडि रहेको देखिन्छ। र पोल्ट्रीको नीति र पोल्ट्री सम्बन्धी विभिन्न कुराहरू गर्नको लागि पोल्ट्री बोर्ड चाहिन्छ जस्तो मलाई लाग्छ र म मन्त्रालयमा चाहिँ यसको चाहिँ प्रयत्न पनि गर्नेछु र यो चाहिन्छ पनि। नेपाल सरकारले पोल्ट्री सम्बन्धी कुनै पनि चाहिँ वैधानिक लगानी चाहिँ 2058 सालदेखि बाहेक र परवानीपुरको फार्म र त्यसपछि तपाईँको चाहिँ नेपालगञ्जको पोल्ट्री फार्मदेखि बाहेक अरू फार्महरू पनि सेटअप नगरेको र कार्यक्रम पनि लगानी नगरेको अवस्थामा पोल्ट्रीलाई अलि उपेक्षा गरेको हो कि जस्तो पनि देखिन्छ। र यसलाई चाहिँ सरकारले लगानी गर्नुपर्ने र पोल्ट्री बोर्डको रूपमा चाहिँ सेटअप गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ मैले महसुस गरेको छु। अन्तमा यस कार्यक्रमको चाहिँ भव्य सफलताको चाहिँ शुभकामना दिँदै आफ्नो मन्तव्य चाहिँ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद। हस्, thank you.
धन्यवाद। पहिला विशिष्ट अतिथि डाक्टर सुस्मिता भट्टराईज्यूलाई मायाको चिनो, सुस्मिता भट्टराईज्यूले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेउपानेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रीमान नारायण दाइ, म उता फोटो खिचिरहेको दाइ, फोटो खिचिरहेको सौरा चौकको निर फोटो खिचिरहेको दाइ।
अबको क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश हेटौँडाका निमित्त सचिव श्री सुशील केसीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ फोटो आज भइरहेको कार्यक्रम त्यहाँ ठ्याक्क सौरा चोकमा के बस पार्कमा।
अबको क्रममा आफ्नो धन्यवाद मन्तव्यसहित आजको यस चिकन एन्ड एग फुड फेस्टिभलको औपचारिक कार्यक्रमलाई।
धन्यवाद। रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव, रत्ननगर महोत्सव 2082 का सदस्य सचिव उपेन्द्र शर्मा आचार्यज्यू, आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका को अध्यक्षता गर्नुहुने रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष एवं रत्ननगर महोत्सव 2082 मूल समितिका संयोजक आदरणीय शङ्कर गिरीज्यू, यसै गरी मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशका निमित्त सचिव सुशील केसीज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि पशु सेवा कार्यालय चितवनका प्रमुख डाक्टर प्रभात नेउपानेज्यू, यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रबन्धन कार्यालय हरिहरि भवन ललितपुरका पशु विकास अधिकृत डाक्टर सुस्मिता भट्टराईज्यू, यसैगरी मञ्चमा आसीन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष अनिल कृष्ण श्रेष्ठज्यू, यसैगरी यो महत्त्वपूर्ण कार्यक्रमको समायोजन गरिदिनु हुने र यो कार्यक्रमको प्रायोजक गरिदिनु हुने नेपाल कुखुरा व्यवसायी मञ्चका आदरणीय अध्यक्ष रघुनाथ भट्टज्यू, यसैगरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र यहाँहरू सम्पूर्ण सबैमा रत्ननगर महोत्सव 2082 र छैटौँ रत्ननगर संस्कृत खाना महोत्सव 2082 चिकन एन्ड एग फुड फेस्टिभलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो कार्यक्रम फुड फेस्टिभल भन्ने बित्तिकै अलिकति अँध्यारो र अहिले हाम्रो प्रमुख अतिथिज्यूले ठ्याक्कै भन्नुभएको जस्तै यो रत्ननगर महोत्सव अन्तर्गतकै एउटा पाटो भएको कारणले गर्दा यो एउटा मिनी महोत्सव पनि हो। र हाम्रो त्यहाँ चाहिँ 6 बजे चाहिँ उतापट्टिको चाहिँ कार्यक्रम सम्पन्न भइसकेपछि त्यहाँका चाहिँ थुप्रै स्टलहरू, थुप्रै तपाईँको चाहिँ दर्शकहरू त्यहाँ 6 बजेसम्म त्यहीँ हुने र राष्ट्रिय कलाकार अहिले चाहिँ एकदम ख्यातिप्राप्त कलाकारहरू लास्ट 6 बजेसम्म पनि त्यहाँ कार्यक्रम हुने हुँदा यो 7-8 बजेपछि यहाँ चाहिँ 10-11 बजेसम्म चाहिँ भिडभाड हुने र पुरै यो चौर चाहिँ ढाकिने विगतका हामीले चाहिँ देखेका छौँ। यो कारणले गर्दाखेरि पनि आजका प्रमुख अतिथिज्यूहरूलाई कता कता खल्लो पनि लागेको होला, यो अलिकति कम मान्छेको भिडमा यो कार्यक्रम चाहिँ उद्घाटन हुन गयो भनेर म क्षमा प्रार्थी छु। हामीले यो औपचारिक कार्यक्रमलाई चाहिँ अहिले नै सम्पन्न गर्न पाएको खण्डमा चाहिँ अरू कार्यक्रम सञ्चालन गर्न चाहिँ सहज हुने भएको कारणले यो कार्यक्रम छिटो गरेर हामीले सञ्चालन गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। विशेष गरेर एक दशकदेखि रत्ननगर महोत्सव अन्तर्गतको यो एउटा छुट्टै इभेन्टको रूपमा रत्ननगर आयोजक संस्था यहाँ फेरि यदा कदा चाहिँ त मान्छेहरूलाई कन्फ्युज पनि नहोस्, यो रत्ननगर उद्योग वाणिज्य सङ्घले नै रत्ननगर महोत्सव 2082 अन्तर्गतकै यो आयोजना भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामीले विगतदेखि नै नेपालको इतिहासमा हेर्ने हो भने पोल्ट्री व्यवसायलाई अगाडि बढाउनको निम्ति विभिन्न यो या त्यो महोत्सवले यहाँका चाहिँ उत्पादन, बजारीकरण र उत्पादनकर्ता र उपभोक्ताहरू बीचको समन्वय गर्ने पुलको काम रत्ननगर उद्योग वाणिज्य सङ्घले गर्दै आएको छ। र यो पटक पनि एउटा नेपालको गृहस्थ उत्पादनको हिसाबले हेर्दा पनि अत्यन्त महत्त्वपूर्ण कृषि सेक्टरको चाहिँ आधारमा हेर्ने हो भने पनि कृषि क्षेत्रमा आधारित व्यवसायहरूमध्ये एउटा आत्मनिर्भर भएको पोल्ट्री व्यवसायलाई हामीले विगतमा बङ्गुरको पनि प्रमोसन गर्ने हिसाबले पोर्क फेस्टिभल पनि गऱ्यौँ। कुनै बेला हामीले माछालाई प्रमोसन गर्नको निम्ति त्यो चाहिँ प्रोडक्टलाई पनि चाहिँ प्रबन्धन गर्ने हिसाबले चाहिँ पनि हामीले फुड फेस्टिभलहरू गरेका थियौँ। र यो पटक पनि एउटा चाहिँ उपभोक्ता र उत्पादन बिचको गुणस्तरीय चाहिँ उत्पादन र उपभोक्ता बिच चाहिँ यो पस्कने जमर्को गरेका छौँ। यो कारणले गर्दा यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभई हामीमा आज उपस्थित हुनुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, डाक्टर साहबहरू काठमाडौँदेखि यो कार्यक्रमलाई महत्त्व दिएर आइदिनु भएको छ। यहाँहरूलाई आयोजकको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै र विशेष गरेर यो कार्यक्रमलाई धेरै चाहिँ तपाईँको चाहिँ पशु सेवा विभाग लगायत मन्त्रालयदेखि विभिन्न तपाईँको चाहिँ निजी क्षेत्रका चाहिँ साथीहरूले पनि यसलाई सपोर्ट गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने दाताहरू र विशेष गरेर यो कार्यक्रमको समायोजन गर्ने हुने नेपाल कुखुरा व्यवसाय मञ्च र व्यवसाय मञ्चमा अन्तर्गत रहेका सम्पूर्ण सङ्गठनका साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै अध्यक्षज्यूको अनुमतिले यो पहिलो सेसनको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। र अब यसपछि हामी राष्ट्रिय कलाकारहरू, स्थानीय कलाकारहरूको एउटा बिजोड प्रस्तुति रहनेछ भने सँगसँगै विभिन्न जाति जनजातिका परिकारहरू, रैथाने परम्परागत खानाहरू र विशेष गरेर चिकन एन्ड एगका विभिन्न परिकारहरू यहाँबाट पस्कने कुरा पनि अवगत गराउँदै यो मेरो छोटो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद र यो कार्यक्रम पहिलो सेसन यही समापन भएको पनि जानकारी गराउँदछु।
हे बरै झुठो माया जाल। खोइ त अलिकति हात माथि सबैजनाले हल्ला गर्नु पर्यो नि त सबैजना, अनि पो भोक लाग्छ अनि खाना जान पाइन्छ होइन? आफन्त टाढा लाग्ने आफ्नो पराई, कसिँदै जान्छ झन्झन एक्लो गराई, नौलो लाग्छ दुनियाँ, नौलो लाग्छ कहानी। झुठो माया जाल, हे बरै झुठो माया जाल। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी, जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी, रात होस् के होस् दिन, हर पल मात्र बिरानी।
बाँच्न नै गाह्रो हुन्छ, हुन्छ नि बेहाल नारायणीको
झुठो माया जाल, हे बरै झुठो माया जाल। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो, कसिँदै हुन्छ नि बेहाल नारायणीको हुन्न चाल। झुठो माया जाल, हे बरै झुठो माया जाल, झुठो माया जाल, हे बरै झुठो माया जाल। कस्तो लाग्यो? राम्रो लाग्यो ताली जाओस् न। खै त यो ताली मैले मेरो लागि मागेको छैन है, अब मजाले ताली बजाउनुहोस्। बाबा रामदेवले भन्नुभएको छ जसले ताली बजाउँछ नि उसको दिमाग खुल्छ अरे, त्यही भएर आफ्नो लागि ताली बजाउनु होला। जो नाच्न जान्दैन त्यो बाँच्न जान्दैन, हो कि होइन? जो नाच्न जान्दैन त्यो बाँच्न जान्दैन, जो हाँस्न जान्दैन त्यो पनि बाँच्न जान्दैन। त्यही भएर यति राम्रो हाम्रो यहाँ यस्तो राम्रो फेस्टिभल लगाइदिनु भएको छ आयोजकज्यूहरूले। तपाईँहरू नाच्नु पर्यो, उफ्रिनु पर्यो, रमाउनु पर्यो, हो कि होइन? यति भन्दै उयो भिडमा छ जसले मलाई माया गर्छ, उयो भिडमा छ जसले मलाई माया गर्छ, तर अगाडि आएर भन्न सक्दैन कि रितु I love you भनेर। प्रिय, यदि तिमीले मलाई माया गर्छौ भने यो स्टेज अगाडि मेरो नजिक आएर छाती ठोकेर भन कि रितु I love you भनेर। कोही छ मलाई माया गर्ने, टाढा टाढा बसेर मलाई निहालिरहने, तर मेरो अगाडि आएर कहिले पनि हिम्मत गरेर भन्न नसक्ने कि रितु I love you भनेर? त्यो व्यक्तिको लागि मैले त्यो गीत लिएर आएकी छु, जसको शब्द रहेको छ लतिका जोशी र सङ्गीत रहेको छ वरिष्ठ सङ्गीतकार जो चितवनकै हुनुहुन्छ अर्जुन पोखरेलज्यू। उहाँको ब्युटिफुल साउन्ड सिस्टम, भिडै भिडको होला त्यहाँ, भिड लेखे होला हेर्नुहोस् त 20 नम्बरमा। भिडै भिडको बिचबाट हेर्ने गर्छौ तिमी, कहिलेसम्म लुकी लुकी भेट्ने गर्छौ तिमी। अब लुक्छौ हो तिमी। देशी जाने परदेशी झैँ तिम्रो पनि बानी, कहिले होला तिमी राजा बन्ने म त रानी। हो हिँड्छु म त मनमा तिम्रै माया बोकी, तिमीले अहिले मलाई धोका दिने हो कि? तिम्रो यादको झरीले मनमा पार्यो ताल, ताल फुट्यो भने फेरि हुन्छ है बेहाल। आऊ माया आऊ माया यो मन सम्हाल, आऊ माया आऊ माया जोबन सम्हाल। भिडै भिडको बिचबाट हेर्ने गर्छौ तिमी, कहिलेसम्म लुकी लुकी भेट्ने गर्छौ तिमी। अब पनि केलाई छ र माया लुकाउन, भेट्न आऊ मनका कुरा मन छ फुकाउन। तिम्रो यादको झरीले मनमा पार्यो ताल, ताल फुट्यो भने फेरि हुन्छ है बेहाल। आऊ माया आऊ माया यो मन सम्हाल, आऊ माया आऊ माया जोबन सम्हाल। तिम्रो यादको झरीले मनमा पार्यो ताल, ताल फुट्यो भने फेरि हुन्छ है बेहाल। आऊ माया आऊ माया यो मन सम्हाल, आऊ माया आऊ माया जोबन सम्हाल। लुकी छुपी माया दुई मुटुले एकै ठाउँ भेटे जस्तो छ, दुई मुटु। कतिजनाको मन हडबड गराउनु भएको छ है। कल्याण सिंहको सङ्गीत र आरपी दाहालको शब्द रहेको छ है यसमा। सुर धुन लय ताल हाम्रो मुटुभित्र, यो मायाको के विधि के हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। हे बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। लोभै लाग्दो हे माया छ तिम्रो जोवन, त्यही जोवनमा हे माया पल्कियो यो मन। लोभै लाग्दो हे माया छ तिम्रो जोवन, त्यही जोवनमा हे माया पल्कियो यो मन। हे बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। सबैजना है हल्ला चाहियो है। किन भर पर्दैछौ पैसालु त्यो मनको, ओए ओए, किन भर पर्दैछौ पैसालु जोबनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोबनको। हे बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बेमानी किन, हो कि होइन? तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बेमानी किन। हे बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा। हो त। हरि ओम हरि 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 हरि ओम हरि। दिएकी छु मादल हातमा बजाउ रातैभरि, बाल मतलब छैन अब झरे झरोस् खरी। हरि ओम हरि हरि ओम हरि हरि ओम हरि हरि ओम हरि। दिएकी छु मादल हातमा बजाउ रातैभरि, बाल मतलब छैन अब झरे झरोस् खरी। ए दिएकी छु मादल हातमा बजाउ मनभरि। हरि ओम हरि हरि ओम हरि हरि ओम हरि हरि ओम हरि। हो त। कथकमा बजाउन भनिया।
हार्दिक यो परिसरमा स्वागत गर्दै अब रत्ननगर भनेपछि यो रत्नै रत्न बसेको ठाउँ, विविधता छ यहाँ, कलाकारहरू छन्, सङ्गीतकारहरू छन्, साहित्यकारहरू छन्, नृत्यकारहरू छन्। त्यस्तै एकजना नृत्यकार बोलाउँछु एउटा दोहोरी रिमिक्सको लागि, सपना श्री।
कता हो साइलो लक्का।
राखे रत्न नगरैमा। ल ट्र्याक बजाइदिनु होला। आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र, हो कि होइन? न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। मजा आएको छ कि आएको छैन? हो हुटिङ है, हुटिङ गर्नु पर्यो है त होला है। मेरा यी आँखामा तिम्रै छ सपनी, तिमी हाँसे खुसी मै पनि, हो कि होइन? तिमी हाँसे खुसी मै पनि। मायामा के को डर, न्याउली बनैमा। सबैजनाले है त। हितैको अवश्य अब ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, हो कि होइन? ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आई झुमा झुम्का वाली, हेर रूपको बत्ती बाल्दै आई झुमा झुम्का वाली, हेर हेर चढ्न थाली, हेर हेर चढ्न थाली वैशाखको उकाली। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा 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 ओइ झुमा झुम्का वाली। ल है नाच्यो नाच्यो, स्याब स्याब। सबैलाई माघे पर्वको शुभकामना है त, सबैको दिन शुभ रहोस्। ल है चढ्नु पर्ने धेरै होला, साना ठुला थुम्काहरू, हो कि होइन?
र त्योभन्दा अगाडि एकैछिन चाहिँ अब आजकल यो जमाना कस्तो भने टिकटक, भाइबर के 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 आछ, जमाना चलन चल्तीको भएछ क्या, हिपहपको भएको छ, आइटमको भएको छ। यहाँ आइटम आइटम, यहाँ पनि आइटम आइटम छ नि, त्यहाँ नेवारी आइटम, थारू आइटम, तामाङ आइटम, ऊ महालक्ष्मीको छुट्टै आइटम, शुभ लाभको छुट्टै आइटम, भिएफसीको छुट्टै आइटम भने जस्तै हामीसँग नि आइटम आइटम छ। अब भने एउटा आइटम नृत्य लिएर आएकी छिन् पूर्णिमा लामा। त्यसपछि भने हामी तपाईँहरूको प्रतीक्षाको घडी समाप्त गर्नेछौँ र आरम्भ ब्यान्डलाई मञ्चमा उतार्नेछौँ।
है ये मुलाकात वारदात हो गई, नैन मिलाए हमने एक दूजे से यूं, रात हुई फिर दिन फिर से रात हो गई। कच्ची कली साडा मासूम चेहरा, नीयत नूरानी साडा दिल है सुनहरा। कच्ची कली साडा मासूम चेहरा, नीयत नूरानी साडा दिल है सुनहरा। पर्दे दे पीछे की है किसनू पता, पर्दे दे पीछे की है किसनू पता। अफीमी मैं चस्का चखावां, तैनू शरारत सिखावां, जदों नैना लड़ावां, तैनू शरारत सिखावां, जदों नैना लड़ावां। नैना च मेरे एक नीला समंदर, नैना च मेरे एक नीला समंदर, समंदर में डुबकी लगावां, तैनू शरारत सिखावां, जदों नैना लड़ावां।
हवस् म यो सङ्ग हामीसँग गाउनु होला है त। हो जाने भएछौ माया अब धेरै नसर्तौ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो। अब जाने भएछौ माया अब धेरै नसर्तौ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो। नबलाउला फर्किन हेर मलाई, भरे बगला छुटोलीमा चढाए। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, हो दिएको चिनो हराइ जाला यो पाउन जान्दैन। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, हो दिएको चिनो हराइ जाला यो पाउन जान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन थाम्न यो मन। अब जाने भएछौ माया अब धेरै नसर्तौ।
सँगसँगै गाउनलाई त। सुमसुमे बजारमा 12 बजे हावा सारा, सुमसुमे बजारमा 12 बजे हावा सारा। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। त्यो डाँडा ढाक्यो पहिरोले, अझ पानी परेन लै बरिलै। त्यो डाँडा ढाक्यो पहिरोले, अझ पानी परेन लै बरिलै। फुल चुडी लाग्यो निष्ठुरीले, कता कता बुझाउन लै बरिलै। सुमसुमे बजारमा 12 बजे हावा सारा, सुमसुमे बजारमा 12 बजे हावा सारा। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। हो फेरि फर्किआउँदैन लै बरिलै, जिन्दगी बगेको आउँदैन लै बरिलै। सुमसुमे बजारमा घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। गाजलु तिम्रा आँखा लजालु बाका तिम्रा अर्कोले गर्न गाह्रो बयानै गरौँ कहाँबाट। कृष्णको लय समाउकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि मनै सुक्थ्यो झल्काउँछिन्। टाढिएर नजाऊ तिमी हेर, विश्वास गरौ मलाई एक फेर, सहजै काटौँला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौँला। सबैले यता।